अब तपाईँले
बालेन्द्र शाहको रहस्यको पोको खुल्यो होइन अब?
कस्तो समयमा तपाईँले यो प्रश्न सोध्नुभयो, क्लियर छु। रविजीले जोखिम चाहिँ लिनु भएकै हो। दुइटैको व्यक्तित्व हेर्नुहोस् कति फरक छ दुइटैको।
कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ।
हो त्यो हो, त्यो तरिका छ उहाँमा, व्यक्तित्व दुइटैको धेरै फरक छ हैन।
हेर्नु न तरिका क्या रवि लामिछानेको स्मार्टनेस हो। अब यो दुईटा व्यक्तित्वको केमिस्ट्री चाहिँ मिल्ला कि नमिल्ला? बालेन शाह त अस्तिसम्म त फाफु नै गर्दै हुनुहुन्थ्यो, रासोपालाई पनि त्यही भिडमा हाल्नु भएको थियो, सबै चोरको लिस्टमा रासोपालाई पनि राख्नु भएको थियो।
अब तपाईँले कस्तो राम्रो कुरो गर्नुभयो।
अनि के हो त कुरा त? मुखैमा आएको प्रधानमन्त्री खाएनन्, अब भोलि होला अरे भनेर फेरि उधारो प्रधानमन्त्रीमा हस्ताक्षर गरे।
हो,
यो बालेन लीला बुझ्न नसकेको क्या, यो लीलाको अपरम्पार भयो।
बुझ्न सकिँदैन। हो, नै आजको मितिसम्म पनि बुझ्न सकिँदैन।
यो लीला अलिकति बताइदिनु न। कुलमान घिसिङले अलिक बढी भाउ खाएको जस्तो लाग्यो तपाईँलाई अहिले?
एकदम बढी हो त्यो भाउ खानु भएको छ धेरै।
भाउ के मूल्य अलिक बढ्यो, चर्को भयो। भाउ बढाउँदा बढाउँदै लिलाममा पनि बिक्री नहुने भयो भने प्रधानमन्त्रीमा आधा आधा समय माग्नु भयो अरे, त्यो दिन तयार भएनन् क्या।
हुन सक्छ, किन हुँदैन हैन। त्यस्ता दिन पनि हुँदैन, दिन अहिले पनि दिन पनि हुँदैन। ल, सुरक्षित हुने, कम्फर्ट जोनमा बस्ने, कम्फर्ट जोनमा बसिसकेपछि त्यसैमाथि चाहिँ नि टेकेर अनि एकीकरणमा जाने, दाउ हेरेर।
ए दाउ हेर्ने भनेको दाउ हेर्ने प्रवृत्ति यसमा पनि देखियो।
त्यो म चिया खाँदाखेरि मेरो चिया सड्केको थियो हेर्नुहोस्, त्यो बेला, त्यो भन्दाखेरि हेर्नुहोस् हजुर हो सड्केको थियो हेर्नुहोस् है, माधव कुमार नेपालजीले भन्दा तपाईँ हेर्नुहोस् केही सर्केन, त्यो बेला चिया थिएन, अगाडि चिया थिएन, सर्केन।
माधव कुमार नेपालको कुरा गर्नुभयो, मैले नाम भन्ने नि त। त्यतिखेर के सर्क्यो?
अब हेर्नुहोस्,
नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब एकपछि अर्को ट्विस्ट आइराखेको छ होइन, जेनजी विद्रोह पछाडि निर्वाचन हुने कि नहुने, नहुने कि नहुने, संसद पुनर्स्थापना भन्ने छ।
हजुर,
ठ्याक्कै क्लियर त भएको छैन, तर पछिल्लो गतिविधिहरूले चाहिँ निर्वाचनतिरै गएको हो कि, सरगर्मी त्यता बढेको हो कि, ध्रुवीकरण भइरहेको छ, पार्टी एकता भइरहेछ, सहमति भइरहेछ, के के गरिरहेछन्, के के देखिन्छ यसले चाहिँ? अब निर्वाचनतिरै देश अगाडि बढ्या हो त्यो भन्न मिल्यो अब हामीले?
तपाईँले ठिक भन्नुभयो। मैले हिजोका दिनसम्म पनि होइन, केही दिन अगाडिसम्म पनि मुख्य चाहिँ नि चुनाव हुनको लागि ठुलो चुनौतीको रूपमा अरू केही पनि छैन यहाँ, अरू तफसिलका कुराहरूलाई छोडिदिउँ।
हजुर। ए ओहो
जुन जुन कुरामा चाहिँ नि हामी शङ्का व्यक्त गर्छौँ नि, हात हतियारका सवाल भन्नुहोस्, कैदीबन्दीका अपराधीहरूको सवाल, हिजोका दिनमा त्यो मुख्य चुनौतीको रूपमा थियो।
ओहो
तर अब अहिले यस्तो परिस्थिति बन्यो कि मुख्य चुनौतीको रूपमा रहेका पोलिटिकल पार्टीहरू अब चाहिँ नि निर्वाचनमा सहभागिता जनाउने भनेर प्राइम मिनिस्टरको निम्तोलाई पनि स्वीकार गरेर जानुभयो उहाँहरू होइन। अहिले वातावरण चाहिँ नि बनेको छ। मलाई लाग्छ सर्वोच्चको भर्डिक्ट अब आउन बाँकी छ, व्याख्या कसरी आउँछ, तर चुनावको वातावरण चाहिँ नि अहिले तत्कालको लागि चाहिँ नि बनेको हो कि जस्तो अवस्था चाहिँ नि देख्छु म पनि।
जस देश चुनावतिर गयो भन्ने सन्देश प्रवाह गर्दाखेरि अब हुने स्थितिमा लगभग लगभग किन वातावरणले पनि साथ दिइरहेको थिएन नि त।
हो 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 हिजोको दिनमा आन्दोलनमय थियो, चुनावीमय हुनुपर्ने मुलुक आन्दोलनमय थियो। हुन त अझ पनि एक दुईवटा व्यक्ति कै कारणले गर्दा आन्दोलनको घोषणा फेरि बिचमा पनि हुन सक्छ भन्ने कुरा त छ, तर सबै जनता चाहिँ नि अब आन्दोलन के अरे चुनावको होइन मनस्थिति बोकेर
अहिले आन्दोलनको बिँडो थाम्ने भन्छन् नि, आन्दोलनको बिँडो चाहिँ हाम्रो निकोलस भुसालले थामिरहनु भएको छ।
हो। उहाँ त अनसनमै हुनुहुन्छ होइन।
ल उहाँहरू त आन्दोलनमा छैनन् नि त, उहाँ अनसनमै हुनुहुन्छ।
फेरि कस्तो अचम्मको छ भन्दा उहाँले चाहिँ नि उठाएका मुद्दाहरू अहिले सम्बोधन हुने खालकै छैनन्। फेरि केही मुद्दाहरू जेन्युन मुद्दाहरू त सम्बोधन हुने खालकै छैनन्। केही मुद्दाहरू हिजोको 10 बुँदे सहमतिमा पनि आएका छन् होइन। केही मुद्दाहरू डुप्लिकेट छन् त्यहाँ होइन, एकले अर्कालाई चाहिँ नि ओभर ऊ गरेको चाहिँ अवस्थामा पनि छ होइन। तर पनि आन्दोलन गर्ने के अरे घोषणा गरेर अब कोही आयो भने पनि त्यो आन्दोलनले कुनै अर्थ राख्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। अब
अब उहाँलाई त उहाँले मुद्दा उठाउने भन्दा पनि प्रहरीलाई चाहिँ उहाँलाई उठाउने दुःख हुँदो रहेछ क्या सर। हेर्नु न बिचरा गएर सुत्दिहाल्ने, कहिले गरे कहाँ गर्ने, अब बरु प्रहरी चौकी उहाँको घर छेउछाउ नै राखिदिनु पाए सजिलो हुन्छ भनेर ट्रोल गरिरहेको थियो कि मान्छेहरूले, सजिलो।
हो, गाह्रो छ, गाह्रो छ। अब त्यस्तो चिसोमा सुत्नु भएको छ हो होइन। तर शिवजी एउटा के हुन्छ भने कि मान्छेहरू माग चाहिँ नि प्रस्तुत गर्दाखेरि होइन, कुनै पनि माग लिएर अगाडि बढ्दा सरकारको ध्यान आकृष्ट चाहिँ नि गराउन अगाडि आउँदाखेरि त्यो मागप्रति आफू चाहिँ नि अटल हुनु पर्यो, अडान राख्नु पर्यो।
हजुर।
छिनछिनमा केही केही पात्रहरू हुनुहुन्छ नि नेपालको राष्ट्रिय राजनीतिमा देखिएका केही केही पात्रहरू दिनमा सातवटा मञ्चमा सातवटा कुरा बोल्नुभयो भने एउटा कुराले चाहिँ अर्को कुरालाई काटिरहेको हुन्छ होइन।
हो हो हो
भने आफ्नो अडानमा रहनुपर्छ कि कुनै माग चाहिँ नि लिएर तपाईँ अगाडि बढ्नु भएको छ भने अब एउटा आज एउटा माग छ, भोलि अर्को माग छ, सरकार नै चाहिँ नि असमञ्जसमा परिरहेछ कि के हो के हो। अहिले अलिकति राहत पनि महसुस गर्नुभएको जस्तो लाग्छ मलाई प्राइम मिनिस्टरले।
ओहो,
अहिले अलिकति कम्फर्ट जोनमा बसेर काम गर्न चाहिँ पाउनु भएको छ कि जस्तो पनि लाग्छ मलाई अहिले।
जे सब तीन दलका शीर्ष नेता बालुवाटार पुगे होइन, मुखै हेर्दिनँ भन्ने प्रधानमन्त्रीले के खाने हजुर भनेर फरमाइस गर्नुभयो।
हेर्नुहोस्, हो हो
कसैले अमेरिकानो मगाए, कसैले ब्ल्याक टी मगाए, कसैले ग्रिन टी मगाए, खाए नि त।
हो एकदम हो
भनेको अब बिस्तारै यसले अलिकति सुमधुर वातावरणतर्फ, सद्भावतर्फ अथवा संवादतर्फ देश अगाडि बढ्यो।
हो हो, विकल्पै छैन नि चुनावको, होइन? तपाईँको प्रजातन्त्रको सुन्दर पक्ष भनेको, गहना भनेको निर्वाचन होइन। त्यो त उहाँहरू नै ठुला दलका नेताहरूले नै बोल्नुहुन्छ होइन। त यो अहिले चाहिँ आएको छ त, हाम्रै अगाडि आएको छ होइन। यो अभ्यास हो, प्रजातान्त्रिक अभ्यासको पहिलो खुड्किलो भनेकै तपाईँको निर्वाचन हो होइन। त्यो त अहिले चाहिँ आएको छ, त्यसको विकल्पै चाहिँ नि अर्को विकल्प हुनै सक्दैन केही पनि। हेर्नुहोस्,
हेर्नु न, केही दिन अगाडि त झन्डै झन्डै ब्याक टु गियर जान्छ कि जस्तो पनि भइसकेको थियो नि, संसद पुनर्स्थापना हुने हो कि होइन, काङ्ग्रेसहरू पनि साइन गरेर लागे सर्वोच्चतिर, एमाले त छँदै छँदै थियो त्यसमा, त्यसले पनि दबाब बढायो नि यिनीहरूले।
भइसकेको थियो। हो हो हो, एउटा कुरो अब के हुन्छ भन्दाखेरि मैले त टिप्पणी गर्न चाहन्न होइन, अब त कोर्टलाई पनि दबाब बढेको हो कि जस्तो पनि लाग्छ कि मलाई।
देश चुनावतिर गयो भने दबाब भन्दा पनि हो
किनभने देशै सबै ठुला दलहरू होइन, हिजोका दिनमा एकले अर्कासँग चाहिँ नि को के अरे कुरा नमिलिरहेको होइन तपाईँको अवस्था थियो होइन। सरकारले बोलाएको त झन् के अरे कुनै पनि बैठक गोष्ठीमै हामी चाहिँ नि जाँदैनौँ भन्ने अडान चाहिँ नि लिइराख्नु भएको नेताहरू ठ्याक्कै युटर्न होइन, प्राइम मिनिस्टरले बोलाएको तपाईँको निमन्त्रणा स्वीकारेर जानुभयो होइन, युटर्न हुनुभयो नि। त्यो अवस्थामा अब निर्वाचनसँग चाहिँ नि सम्बन्धित चाहिँ नि के अरे अङ्गहरू पनि अब चाहिँ नि अलिकति उहाँहरूमा पनि सक्रियता जाग्छ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हो त,
मनोविज्ञान त हो नि होइन। तपाईँले कति निर्वाचनहरू हेर्नुभयो, तपाईँ आफै अब प्रहरी कमान्डमा रहँदाखेरि काम पनि गर्नुभयो, एउटा मनोविज्ञानले पनि धेरै फरक पर्दो रहेछ होइन।
आफै गरिरहेको छु। हजुर हजुर,
जस्तो अस्ति 4-5 दिन अगाडिको मनोविज्ञान हेर्दाखेरि ल संसद पुनर्स्थापनातिर गयो, निर्वाचन हुँदैन भन्ने देखिन्थ्यो।
हो एकदम हो, देखिन्थ्यो, हो
जब दलका नेताहरू गए, यसो गरे उसो गरे, प्रधानमन्त्रीकै कुरा सुन्नु न कि 3 दिन अगाडिको जेनजीले पनि छोड भन्छ, दलहरूले पनि छोड भन्छ, के गर्ने होला भनेर टाउकोमा हात राख्दै हुनुहुन्थ्यो।
हो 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 त, एकदम हो, एकदम हो, एकदम रिल।
कत्रो इरिटेसन थियो सुशीला कार्कीको। अहिले चाहिँ हल्का रिलिफ भयो होला,
उहाँलाई त हेर्नुहोस्, उहाँलाई त त्यो दिनको अवस्था हेर्दा जुन भन्यो जसले पनि छोड भन्छ भन्ने हो नि, यदि त्यही दिन चाहिँ नि कोर्टको निर्वाचन चाहिँ नि नहुने भन्ने व्याख्या आयो भने त्यो जतिको चाहिँ नि राहत उहाँलाई चाहिँ नि कसैलाई पनि हुन्थेन।
केही नहुने थियो होला।
उहाँलाई जतिको राहत र हल्का कसैलाई पनि हुन्थेन। हेर्नु
वास्तवमा उद्धार गरौँ भन्ने ठाउँमा पुगिसक्नु भएको रहेछ नि उहाँ त, भाँसिसक्नु भएको रहेछ बिचरा।
हो त, बिचरा हेर्नुहोस् त, एउटा
हेर्नुहोस् त, प्रश्न बोल्ने मान्छे लुकाउनु भएन, अरू नेताले लुकाउँथ्यो कुरा, उहाँले त यति दिगदारी व्यक्त गर्नुभयो नि।
हो न्यायको पक्षमा सधैँ बोलेको व्यक्ति होइन, न्यायको पक्षमा चाहिँ नि बोलेको व्यक्तिले त यो दायाँ बायाँका कुराहरू चाहिँ नि होइन ले त उहाँलाई त ठेरै चाहिँ नि ऊ गर्छ नि, गाह्रो हुन्छ, काम गर्न दिँदैन होइन।
हो
एउटा आफ्नो आदेशमा, आफ्नो चाहिँ नि आदेशमा चाहिँ नि हिजो हिँडिरहेको व्यक्ति एक्कासी चाहिँ नि यो निर्वाचनको वातावरण चाहिँ नि बनाउने होइन भूमिकामा हुनुहुन्छ होइन। यही बेला चाहिँ नि विभिन्न व्यवधानहरू चाहिँ नि खडा हुँदाखेरि उहाँलाई कस्तो हुन्थ्यो होला। अहिले चाहिँ नि ठुला नेताहरूको पनि राम्रो अभिव्यक्ति आयो, संयमित आएको छ, सहयोग गर्छौँ भनेर आएको छ, परिस्थिति बनाउनुहोस् भन्ने आएको छ। अब उहाँहरूको भनाइ पनि अलिकति मलाई के लाग्छ भने शिवजी, अरूलाई के लाग्छ थाहा छैन, चुनावको वातावरणै बनिसकेका छैन भन्नुभयो कि हिजोको दिन पनि दो यति भन्दा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ होइन।
हजुर, हो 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 हो
तर वातावरण भने के हो मैले त्यही बुझ्न चाहेको हो कि अब शान्ति सुरक्षाको अवस्थालाई नै उहाँले बढी जोड चाहिँ नि दिनुभएको छ। तपाईँहरू अपाच्य समाजले चाहिँ नि ग्रहण गर्न नसक्ने मुठभेडमा निम्तिने खालको चाहिँ नि अभिव्यक्ति नदिनुहोस् न। कोही अब अन्य नेताहरू पनि आरामले हिँडिराख्नु भएको छ। हेर्नुहोस्, अहिले अधिकांश नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, किनभने निर्वाचन हुन्छ भन्नेमा उहाँहरू ढुक्क हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि शान्ति सुरक्षाको अवस्था चाहिँ नि प्रतिकूल नलाग्ने, तपाईँ काठमाडौँ खाल्डोमा हुनुहुन्छ तपाईँहरू सबै, तपाईँहरूलाई चाहिँ नि अहिले चाहिँ एकदमै शान्ति सुरक्षाको अवस्था भयावहपूर्ण छ भन्ने लाग्ने, त्यो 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 निम्ताएको त तपाईँहरू आफैले हो नि त, आफ्नै अभिव्यक्तिले हो होइन। मुठभेडमा जाने खालका अभिव्यक्ति तपाईँ दिँदै हिँड्नुहुन्छ भने अर्को पक्षले चुप्प लागेर चाहिँ नि कहाँ बस्छ हेर्नुहोस् होइन।
हो। जस फाइनली हामी यति कुरा बुझौँ कि यस्तो अचम्म कुनै त्यस्तो घटना घटेन भने फाइनल्ली देश चुनावमा गयो, चुनावमा गयो होइन त देश
80 बजी हो एकदम। त्यही नै अवस्था छ अहिले।
अहिलेलाई। अब भोलि अरू केही भइहाल्यो भने फेरि यहाँ त जे पनि हुनसक्छ, फेरि त्यो त भन्न सकिनँ।
हो हो एकदम
तर अहिलेको समग्र अहिलेको जुन पोइन्टमा हामी छौँ यो हेर्दा देश चुनावमा गयो।
हजुर गयो हो हजुर
हजुर, अब एकदम नयाँ नयाँ कुराले जुन ट्विस्ट दिइरहेछ नि, अब यो त ध्रुवीकरण पनि कस्तो भयो भने नयाँ भर्सेस पुरानो हो कि अथवा को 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 यता कमल थापा र लिङ्गदेनको गला मिल्यो, यता प्रचण्डको त अस्ति नै नेपाली कम्युनिस्ट पार्टी बनाएर हिँडे, फेरि काङ्ग्रेस एमाले नि मिल्ने हो कि भन्ने कुरा हुँदै गर्दाखेरि रातारात रवि लामिछाने र बालेनको बिचमा सम्झौता भयो, हस्ताक्षर भयो।
हजुर
रवि लामिछाने पार्टी सभापति रहने गरी बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर निर्वाचनमा होमिने भयो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो।
यो सम्झौतालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? तपाईँको टिप्पणी के छ?
अब हेर्नुहोस्
यो एकदम आशा लाग्दो कुरा हो कि
यो सम्झौतालाई पनि केही व्यक्तिहरू अनर्थको संज्ञा दिन्छन्। अनर्थको संज्ञा, अनर्थको, राम्रो भएन, अब यिनीहरूले चाहिँ नि मुलुकलाई यी दुईजनाले खत्तम पार्छन्।
अनर्थ?
उहाँहरूलाई को नाममा एउटा उपनामहरू राख्दैछन् नि ट्याग, म बोल्न चाहन्न, म त्यस्तो क्षुद्र
तपाईँले यति बोलेपछि मान्छेले आफै सम्झिहाले, बोल्नै पर्दैन।
आफै सम्झिन्छन् होइन, म कसैलाई त्यो शब्दबाट चाहिँ अपमानित गर्न चाहन्न है। अब अनर्थ हुने भयो भन्ने जुन अर्थ लगाएका छन् नि होइन, तिनीहरूले अनुकूल वातावरण कस्तो हुनुपर्थ्यो त्यो पनि बोलिदिएको भए हुन्थ्यो। के ठुला दलहरूलाई नै, ठुला दलहरू नै चाहिँ नि अग्रसर चाहिँ नि हुन् होइन, तिनीहरूले नै यो देशलाई ठिक गर्छ भन्ने अर्थमा यो अलायन्सलाई चाहिँ नि अनर्थ भनेको हो भने तिनका बुद्धिलाई अब म के भनौँ होइन, हामीले नमस्कारै भनौँ।
नमस्कार भनौँ।
3.5 दशक त उहाँहरूको चाहिँ नि देखिसकियो। अब अहिले उहाँहरू आउनु भएको छ, नयाँ भएर आउनु भएको छ। एउटा कुरा के भन्दा अब बालेनजी नन पोलिटिकल क्यारेक्टर छ उहाँमा, त्यो कारणले गर्दा पनि यो मान्छे ठिक छैन भन्न खोजिया हो कि। रविजीमाथि धेरै मुद्दाहरू छ, अझ पनि विचाराधीन नै छ, कोर्टले निर्णय गर्न बाँकी नै छ होइन, त्यो कारणले गर्दा यो व्यक्ति ठिक छैन भन्न खोजेको हो कि होइन। अब यो विभिन्न पृष्ठभूमि जोडिएका व्यक्तिहरूले हिजो राति अलायन्स गर्नुभयो। अब यो विभिन्न पृष्ठभूमि गाँसिए तापनि अहिले जनमत चाहिँ नि उहाँहरूकै पक्षमा मैले देख्छु हो, मैले देख्छु। भोलि के होला, ब्यालेट बक्समा चाहिँ नि अवस्था के होला, तर आजको मैले डेटमा हेरिरहेको छु होइन। यता ठुला दलहरू पनि कम छैनन् फेरि हेर्नुहोस्, मैले अरू रविजीहरूको चुनौती अरूमा देख्दिनँ, उहाँहरूको चुनौती यी ठुला दल पनि हुन्, उनी उहाँहरूसँग पनि जनमत छ ठुलो, त्यो कुरो भुल्न हुन्न होइन। हो, ठुला दलका ठुला नेताहरूको फोटो अगाडि सारेर उहाँहरूलाई चाहिँ नि के अरे हित नहोला उहाँहरूको पार्टीको जनमत चाहिँ नि श्रिङ्क हुन्छ, तर सङ्गठन छ, त्यो कुरो पनि बुझ्नु पर्यो होइन।
तर जरा जरासम्म सङ्गठन छ भनौँ न, जनमत हुँदा पनि सङ्गठन छ क्या, वडा तहसम्म छ, टोल तहसम्म छ, घर तहसम्मै छ नि।
हो, घर तहसम्म छ, त्यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ होइन। उहाँहरूलाई बाइपास गरेर अगाडि बढ्ने अवस्था उहाँहरूले सोच्न हुन्न। जे होस्, अब उहाँहरूबाट अनर्थ हुन्छ भन्ने हो भने अब राम्रो पात्रहरू को हो त देखाइदिनु पर्यो नि त, राम्रो पात्र को हो होइन। अब अहिले दुईजनाले चाहिँ नि अलायन्स गर्नुभयो। अब मेरो विचारमा डिजिटल युवा के अरे युवाहरूको युग छ अहिले होइन, ठुलो तपाईँको यो अर्थमा चाहिँ नि उहाँहरूको चाहिँ नि जुन यो गठबन्धन छ त्यसले सकारात्मक सन्देश चाहिँ नि दिएको छ, तर यही नै पूर्णता चाहिँ नि होइन होइन। ठुलो ठुलो चाहिँ नि समूह जसका कारणले तपाईँहरू आज यो पोजिसनमा उभिनु भएको छ, जसका कारणले जसले चाहिँ नि बलिदानी दिए, बलिदान होइन दिएर चाहिँ नि जसले चाहिँ नि के अरे के भन्छ मृत्युवरण गर्न पुगे, ती विद्यार्थी भाइ बहिनीहरूको शरीरमाथि टेकेर राजनीति गर्न हुन्न।
ओहो,
उहाँहरूले नै तपाईँलाई यो पोजिसनमा उभ्याइदिएको छ। भोलि तपाईँहरूले नै एकजनालाई त के अरे भावी PM दिने भनेर घोषणा गरि नै सक्नुभयो होइन। अब अहिले त्यो अवस्था त नहुनु पर्ने हो होइन, प्राइम मिनिस्टर तँलाई यो तँलाई यो तँलाई भनेर अहिले त्यो होइन, सहमति हो।
सहमतिका लागि केही न केही कुरा त गर्नु पर्यो नि त।
हजुर
सहमतिको लागि केही न केही त गर्नु पर्यो नि त। अब के भनेर गर्ने त सहमति?
होइन, त्यही त अब
खुरुखुरु प्रवेश गरेको भए के भइहाल्थ्यो? बालेन शाहको पनि फेस सेभिङको लागि प्रधानमन्त्रीको उम्मेदवारका रूपमा टक्क उनले साइन गरे क्या।
ठिक हो हो त, त्यति नगरेको उहाँ चाहिँ आउनुहुन्न थियो, त्यो कुरा सही हो। यहाँ त के छ भन्दाखेरि आत्मसम्मानका साथ हामीलाई पनि ग्रहण गर्नुपर्छ, सह अस्तित्वमा चाहिँ नि हिँड्नुपर्छ होइन। हाम्रै के अरे सबै आफ्नै के अरे पार्टी पनि आफ्नै
आफ्नो अस्तित्व मेटेर कोहीसँग सम्झौता गरिँदैन, एकता गरिँदैन भन्ने हुङ्कार आउन थाल्यो।
हो,
पार्टी खुले एक महिना भएको छैन, यस्तो हुङ्कार पनि देखियो है कसै कसैको त।
हुकार आउन थाल्यो। त्यही त हो, त्यही त देखियो। यो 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 घमण्ड, यो दम्बको राजनीति होइन, तपाईँहरूलाई चाहिँ नि जेनजीले चाहिँ नि के अरे सबै चिज चाहिँ नि तपाईँहरूकै पोल्टोमा पर्नुपर्छ होइन, कमान्ड मैले नै लिनुपर्छ, मेरै दल, मेरै चिन्ह, मेरै सबकुछ हुनुपर्छ भनेर जेनजीले चाहिँ नि यो चाहिँ नि अवस्था को लागि तपाईँहरूको लागि चाहिँ नि उहाँहरूले आहुति दिएको होइन। त्यो कुरो चाहिँ नि बुझ्नुपर्छ। राजनीति गर्न आउनु भएको छ भने राजनीतिमा समर्पणले पनि अर्थ राख्छ। यहाँ त के भयो भन्दाखेरि शिवजी, मैले बुझेको कुरा, कुनै पनि व्यक्तिले दल बनाउँदा, राजनीति सुरु गर्दा हिजोका दिनमा आस्था, विचार, सिद्धान्त, दर्शनमाथि टेकेर दल बन्थ्यो कि होइन? दल बन्थ्यो नि, हो कि होइन?
हो
होइन, आस्था, दर्शन यी सबै कुरामाथि टेकेर बनेको दलको पछि जनता चाहिँ नि सङ्गठित हुन्थे। यहाँ त के भइदियो भन्दाखेरि कसैलाई तपाईँले गाली गलोज गरिदिनु भयो होइन, मजाले गाली चाहिँ नि गलोज गरिदिनु भयो भने हाम्रो नेता यही हो, क्षुद्र शब्द बोलिदिनु भयो भने हाम्रो नेता यही हो भनेर गुटुटुटु गुटुटुटु अब हेर्दैनन् त्यहाँ। यो व्यक्ति जसलाई हामीले चाहिँ नि के अरे चुन्न गइरहेछौँ, जसको पार्टीमा हामी सङ्गठित हुन गइरहेछौँ, त्यसको विचार कस्तो छ, दर्शन कस्तो छ, कस्तो सिद्धान्त चाहिँ नि अँगालेको छ, त्यो हामी हेर्दैनौँ अहिले। त्यही भएर यो अवस्था किन आयो भन्दाखेरि चारैतिरबाट आफू सुरक्षित हुने रणनीति चाहिँ नि बोकेर एकीकरण चाहिँ नि गर्न जाने मनस्थितिमा पो मैले देखेँ। पहिला आफू सुरक्षित हुने, कम्फर्ट जोनमा बस्ने, कम्फर्ट जोनमा बसिसकेपछि त्यसैमाथि चाहिँ नि टेकेर अनि एकीकरणमा जाने दाउ हेरेर त्यो
ए दाउ हेर्ने भनेको दाउ हेर्ने प्रवृत्ति यसमा पनि देखियो।
यो कुरा किन आउँछ भने मेरो भोलिको भविष्य असुरक्षित छ है, मैले विगतमा राम्रो काम त गरेको छैन, ममाथि आरोप छ होइन, सरकारी अड्डाहरूमा चाहिँ नि ममाथि आरोप लागेको छ, मैले एउटा सम्मानित र चाहिँ नि निर्णायक पोजिसनमा म बस्न सकिनँ भने भोलि मलाई चाहिँ नि कटघरामा जानुपर्ने अवस्था आउँछ।
ए कता कता त्यो त्रासले पनि काम गर्यो होइन।
यो पनि हुन्छ एकदम 100%। हेर्नुहोस्
यदि अहिले मिलेर यिनीहरूलाई ढाल्न सकिएन र कथम यिनीहरू फर्केर आयो भने वास्तव मामा घरमै हुन्छ, त्यो कुराले पनि घर गर्यो।
हो, मलाई शिवजी हो, मलाई तपाईँलाई म ठुलो ज्वलन्त एक्जाम्पल कुन दिन्छु भने अहिले सिंहदरबारको सिँढी चढ्दा दुईजना सहयोगी चाहिन्छ, सिंहदरबारको सिँढी चढ्दा दुईजना सहयोगी चाहिने पुराना पात्रहरू अहिले 12, 13, 14 कति 17वटा गठबन्धन बनाएका छन्, हो कि होइन?
हो हो हो।
यो रेस्ट गर्ने अवस्था होइन। तपाईँहरूले उहाँहरूले हेर्नुहोस्, दुईजना पूर्व प्राइम मिनिस्टरले बोलेको कुरा म तपाईँलाई सुनाउँछु। एउटा के भन्नुहुन्छ, मुलुकको लागि धेरै गर्न छ, हामीलाई अन्तिम पटक मौका दिनुहोस्। म चिया खाँदाखेरि मेरो चिया सड्केको थियो हेर्नुहोस्, त्यो बेला, त्यो भन्दाखेरि हेर्नुहोस्, हजुर हो सड्केको थियो हेर्नुहोस् है, माधव कुमार नेपालजीले भन्दा तपाईँ याद गर्नुहुँदो रहेछ सबै कुरा।
माधव कुमार नेपालको कुरा गर्नुभयो, मैले नाम भन्ने नि त। किन यस्तो कुरा माधव नेपालले नै भन्नुहुन्छ नि त।
अर्को कुरो के आयो, हामी चुनावमा के अरे चुनावमा जित्नको लागि चाहिँ उम्मेदवार हुन खोजेको होइन, राष्ट्र सङ्कटमा छ, राष्ट्रलाई जोगाउन हामी चाहिँ नि आएका हुन्, गठबन्धन गरेका हुन् भनेर पुष्प कमल दाहालजीले अर्को चाहिँ नि हाँसो त्यहाँ मेरो फुर्यो।
त्यतिखेर के सर्क्यो?
हेर्नुहोस्, केही सर्केन, त्यो बेला चिया थिएन, अगाडि चिया थिएन, सर्केन। अब हेर्नुहोस्, उमेर हुँदा जनताले ताजा जनादेश दिँदा 3.5 वर्ष तपाईँ 3.5 दशक के गर्नुभयो तपाईँ? यो म पटक पटक बोल्छु कि 3.5 दशक तपाईँले के गर्नुभयो होइन? सबै तपाईँको एकलौटी राज्यमा राज्य सत्तालाई नै तपाईँले के गर्नुभयो भने आफू अनुकूल, आफ्नो नातेदार अनुकूल र आफ्नो नजिकका चाहिँ नि व्यक्ति अनुकूल चाहिँ नि प्रयोग गर्नुभयो हो। जनताको लागि के भन्नुभयो होइन? लाभ जति सबै तपाईँहरूले ग्रहण गर्नुभयो, लिनुभयो, लुट्नुभयो, लाभको लाभांश पनि जनताको द्वारसम्म पुग्न पाएन होइन? के गर्नुभयो? अब अहिले आएर चाहिँ त्यस्ता अभिव्यक्ति दिने, फेरि यो उमेरमा, ताजा उमेरमा, आफू हृष्टपुष्ट भएको उमेरमा होइन, युवा अवस्थामा तपाईँले राजनीति गर्दा तपाईँले केही गर्न सक्नु भएन भने अब घरमा चाहिँ नि बसेर रेस्ट गर्ने बेलामा केही गर्न सक्नुहुन्छ र?
त्यो त उयो हजुरले भन्नुहुन्छ नि, तल बसेर ताली बजाउने हातहरू भएपछि उनीहरूका ओठ त चलिहाल्छन् नि, ओठ चले।
हो, मैले यो कुरो किन भने भन्दाखेरि जति पात्रहरू अहिले चाहिँ नि आलिङ्गनमा हुनुहुन्छ नि, उहाँहरू कसिलो हकमा हुनुहुन्छ नि, हुन त हक गऱ्यो भने आयु बढ्छ अरे भन्ने एउटा वैज्ञानिकको चाहिँ नि के अरे मैले उसमा अनुसन्धानमा हेरेको थिएँ, हक गऱ्यो भने अलिकति आयु चाहिँ नि बढ्छ अरे कि, त्यो सुनेको थिएँ। तर यहाँ चाहिँ नि आयु बढ्ने कुरा भन्दा पनि उहाँहरू धेरै जसो माथि अहिले पनि अनुसन्धानका लागि के अरे फाइलहरू छन्, खुल्या छैनन्।
यो त हक गरेको होइन, यो त हट हो नि त।
हो।
हक गरे भए आयु बढ्थ्यो, यो त हट गरे कि, हटले त बढ्दैन फेरि, यो हट हो।
अनि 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 किन त सत्तामा अहिले नै जानको लागि यो अन्तिम समयसम्म पनि मोह किन भन्दाखेरि सत्ताको कुनै पनि खुड्किलोमा उक्लिन पायो भने आफूमाथि लागेको चाहिँ नि आरोपबाट सजिलैसँग चाहिँ नि अनुसन्धानको दायराभित्र प्रवेश गर्न चाहिँ नि गाह्रो हुने भयो नि त, होइन? राज्य संयन्त्रलाई पनि गाह्रो हुने भयो नि त, सत्तामा छ त्यो व्यक्ति भन्ने भयो। अब अहिले नयाँहरू आयो भने उनीहरूले बोले अनुसार गरे भने, है फेरि बोले अनुसार गरे भने पहिलो चाहिँ नि मुद्दा जेनजी भाइ बहिनीहरूको पनि त्यही मुद्दा छ। पहिलो मुद्दा भनेको भ्रष्टाचारका केसहरू चाहिँ नि खोल्ने। एक्जाम्पल के अरे जति पनि आरोप लागेको छ ती व्यक्तिहरूको माथि फाइल बनिसकेको छ भने फाइललाई अगाडि बढाउने, फाइल बन्या छैन भने जाहेरी दिएर नयाँ चाहिँ नि मिसिल तयार गर्ने, त्यही त हो त, होइन?
हजुर हो।
त्यो मुद्दा चाहिँ नि एक नम्बरमा आउँछ। त्यसले गर्दा यो भए चाहिँ नि त्यो भएर पनि हो कि जस्तो लाग्छ।
हो, अब यहाँनिर हजुरले निरन्तर भनिरहनु भएको कुरा चाहिँ ए बालेन्द्र शाह तिमी के हौ, त्यो रहस्य बनेर नबसौ, बोल, आऊ मैदानमा, राजनीति गर्ने भने मैदानमा आऊ, यति रहस्यमय पात्र बनेर नबस, तिम्रो मनमा के छ, गर्न खोजेको के हो, यो चाहिँ खुल्नु पऱ्यो, बालेनको रहस्य धेरै भयो भनेर तपाईँले पटक पटक आवाज उठाउनु भयो।
हो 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 हो
अब त्यो रहस्यको पोको खुल्यो होइन, बालेन्द्र शाहको रहस्यको पोको खुल्यो होइन अब?
हो। अब तपाईँले कस्तो समयमा तपाईँले यो प्रश्न सोध्नुभयो र बालेनजीले 5-7 दिन अगाडि समय आउन दिनुहोस्, त्यो समय नआएको भएर नखुलेको हो, समय आउन दिनुहोस् म खुल्छु भन्नुभएको थियो। हप्ता दिन अगाडि मैले हेरेको थिएँ, मैले कतै पढेको थिएँ, ठ्याक्क समय त आयो अब, होइन? रविजीले पनि यो बेला उच्च जोखिम चाहिँ नि उठाउनु भएको छ। त्यो भनेको के भन्दाखेरि नन पोलिटिकल क्यारेक्टर जस्तो देखिने व्यक्तिजीलाई, बालेनजीलाई, होइन, त्यो उचाइमा ल्याएर राख्ने योजना उहाँले बनाउनु भएको छ। आफ्नो पार्टीभित्र जे होला, विरोध छ कि असन्तुष्टि छ कि के हो, त्यो चाहिँ सम्बोधन गर्ने काम उहाँकै हो, होइन? उहाँकै पोल्टोमा छोडिदिउँ, तपाईँ हामी गएर त्यहाँ व्यक्ति व्यवस्थापन गर्ने होइन, नेता व्यवस्थापन गर्ने काम उहाँकै हो, होइन? अब त्यो पोजिसनमा त चाहिँ नि अब के अरे उहाँ आएपछि अब त खुल्नु होला नि अब त, होइन? जनताले त हेर्न खोजेको छ, हो,
अब रहस्यको पोको खुल्यो, त्यो पोकोभित्र के के छ खुल्न बाँकी छ, बिस्तारै खुल्ला, पोको खुल्यो।
खुल्न बाँकी छ अब। हो, उहाँले नै बोल्नु भएको छ, समय आउन दिनुहोस् म खुलिहाल्छु। अब समय त आयो होला नि अब, होइन? त्यसले गर्दा
तपाईँले भन्नुभयो रवि लामिछानेले जोखिम लिए, बालेन शाहलाई अहिले प्रधानमन्त्री बनाउन तयार, अथवा अब यो त लिखित आएका सम्झौताहरू जो हामीले देख्यौँ, कति चिजहरू त अलिखित हुन्छन् नि, भद्र सहमति भएका कुराहरू के के छन् थाहा छैन।
लिनु भएको छ। किनभने हो, म त्यसमा शिवजी, म त्यसमा क्लियर छु। रविजीले जोखिम चाहिँ लिनु भएकै हो। रविजीको अलरेडी सङ्गठन छ, हो, अलरेडी सङ्गठन त छ त नेपाल अधिराज्यमा, के अरे नेपालभित्र चाहिँ नि उहाँको चाहिँ नि सङ्गठन करिब करिब सबै ठाउँमा होला, होइन?
छन् छ।
कहीँ अलि प्रभाव चाहिँ नि बढी बनाउनु भएको छ, कहीँ चाहिँ नि बन्दै होला, तर छ। र मैले पनि केही जिल्लाहरू, म पनि तपाईँको जागिरको सिलसिलामा तपाईँको 30-35 जिल्ला त्योभन्दा पनि ज्यादा घुमेको छु म। त्यो जिल्लाहरूमा अब मैले पनि साथीहरू छन्, सबैलाई फोन गरेर सोध्छु, तपाईँहरूले सम्झिनुहुन्छ, त्यसले गर्दा ताजा अवस्था के छ भनेर बुझ्नको लागि पनि म चाहिँ नि फोन सम्पर्कमै हुन्छु कि सबैले त्यही भन्छन्, हेर्नुहोस् बढिरहेको अवस्था छ सर, तर यही कुरा चाहिँ नि अब ब्यालेट बक्समा जान्छ कि जान्न, किनभने मलाई तपाईँसँग पनि धेरैचोटि बोलेको छु, किनभने नेपाली मतदाताको चाहिँ नि तपाईँको के भन्ने त्यसलाई के भन्दा तरल अवस्थामा हुन्छन् कि नेपाली मतदाता जहिले पनि तरल अवस्थामा चाहिँ नि हुन्छन्, कसैको लागि ठोस भएको मैले देखा छैन। रविजीहरूको चाहिँ नि कार्यकर्ता पदाधिकारीले धेरै भन्नुहुन्छ 45 लाखको चाहिँ नि के अरे सिग्नेचर गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, होइन? त्यसको चाहिँ नि 25% मात्रै पनि तपाईँको त्यो मतपत्र के अरे सङ्कलन छ, हो हो,
मोबाइल नम्बर सहितको सङ्कलन गरेको रहेछ। रणनीतिक हेर्नु न, त्यो बेलामा हस्ताक्षर मात्रै होइन नि, मोबाइल नम्बर सहित सङ्कलन भएको रहेछ।
मोबाइल नम्बर समेतको छ। त्यसले गर्दा मैले भन्न खोजेको के भन्दाखेरि नेपाली जनताहरूलाई मैले जहिले पनि मतदातालाई खास गरेर तरल अवस्थामा देख्छु कि जुनसुकै बेला पनि जुनसुकै आकारमा पनि चाहिँ बसिदिने, होइन, त्यो अवस्था छ। तर आजको मितिमा पनि देख्छु सबै ठाउँमा उहाँको सङ्गठन छ। अब काठमाडौँ भ्यालीमा मात्रै सीमित बालेनजी होइन, काठमाडौँ भ्यालीमा आजको मितिमा सीमित हुनुहुन्छ नि, उहाँलाई मन पराउने उहाँको फलोवर्स होला अरू पनि जिल्लामा।
हो होला, जे होस् आजको उहाँको पोजिसन भनेको काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर हो उनी, दलको मान्छे होइन।
काठमाडौँ भ्याली हो, स्वतन्त्र मेयर हो।
अब आजबाट दल भयो होला।
रविजीको त 2, 2.5, 3 वर्षदेखि नै चाहिँ नि विस्तार गरिराख्नु भएको छ।
12 लाख भोट त अघिल्लै निर्वाचनमा लिएर आएको हो।
र अर्को कुरा दुइटैको व्यक्तित्व हेर्नुहोस् कति फरक छ दुइटैको। एउटा व्यक्ति छ जेसुकै होला, भोलि उहाँले आज चाहिँ नि कमिट गर्नुभएको कुरा भोलि पुरा गर्नु होला नहोला त्यो हेर्न चाहिँ नि बाँकी नै छ। तर आजको मितिमा पनि जनताको त्यो समस्यालाई बोकी हिँड्ने त्यो जुन कला छ नि, बोकी हिँड्ने र त्यो जनताको मागमाथि सम्बोधन गर्ने जुन उहाँको चाहिँ नि कला छ होइन, त्यो त तपाईँको उसमा बालेनजीमा त छैन। रविजीमा चाहिँ नि मैले के अरे जनतालाई फेस गरेको देख्छु होइन। प्रश्न चिन्हलाई चाहिँ नि उहाँले चाहिँ नि जहाँ जहाँ प्रश्न चाहिँ नि उठेको छ त्यसलाई चाहिँ नि ठिक होला नहोला, साँचो बोल्नु होला अथवा नहोला, माहौल बनाइहाल्ने हो।
माहौल बनाइहाल्ने के, माहौल बनाइहाल्ने। त्यो त हामीले अस्ति हेऱ्यौँ नि, भैरवा जेलबाट आउँदा त्यो भित्तोमा समेत लेखेको रहेछन् क्या, कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ।
हो त हो, देखेँ हो त्यो हो, त्यो तरिका छ उहाँमा।
हेर्नु न तरिका क्या रवि लामिछानेको स्मार्टनेस।
वेरेज बालेनजीमा त्यो देखिन्न होइन। जस्तो अब कालो सिसा लागेको गाडीमा बसेर हिँड्न रुचाउनुहुन्छ, सकभर चाहिँ नि फेस गर्न चाहनुहुन्न व्यक्तिहरूलाई होइन। महानगरपालिकाको मेयर भनेको त त्यो मेयर कार्यालयको त ढोका जहिले पनि खोल्नुपर्छ 24 घन्टा, हो कि होइन भनौँ न।
स्थानीय सरकार जनताको सबभन्दा नजिकको सरकार।
स्थानीय सरकार हो, तर उहाँलाई चाहिँ भेटिँदैन।
अब मेयर हुँदाखेरि त भेटिँदैन, साँच्चै प्रधानमन्त्री भयो भने त कहाँ भेटिएला?
अब म भन्दैछु तपाईँलाई त्यही कुरो के मैले तपाईँलाई यो दुईजनाको व्यक्तित्व भने त्यसैको मैले व्याख्या मात्रै गरेर म अब टुङ्ग्याउँछु।
नेपाल देशमा त भेटिँदैन होला त बालेन शाहलाई त। हो,
जस्तो उहाँलाई चाहिँ नि भेट्नको लागि आजको मितिमा पनि यो मैले भने होइन, यो धेरै व्यक्ति उच्च पदस्थ व्यक्तिहरूले पनि भनेको मैले सुन्छु, मिडियामै सुन्छु मैले। 1 लेयर त छोडिदिनुहोस्, 2, 3, 4 लेयरसम्म चाहिँ नि क्रस गरेर जानुपर्छ अरे उहाँलाई भेट गर्न। हेर्नुहोस्, जनप्रतिनिधि हो उहाँ सिम्पली।
95 वर्षकी भद्रकुमारी घलेले 5 घन्टा कुर्दा पनि उनले भेट दिएनन्, अरूको कुरै छोडिदिनुहोस्।
ल तपाईँले भन्नुभयो त भद्रा घले त मन्त्री पनि भए होइन,
मन्त्री भएको मान्छे 95 वर्षको वृद्धा, 95 वर्षको मान्छे 5 घन्टा वेटिङमा कुर्दा पनि बालेन शाहले एक झलक दिएनन् के।
दिएनन् भेट्न। हो हो। अब रविजीलाई हामीले फिल्डमा देख्दा जहिले पनि सिनियर सिटिजन चाहिँ नि को छ, सिनियर सिटिजनतिरै उहाँ चाहिँ नि उहाँको बढी आँखा गएको देख्छु म होइन। यो न म रास्वपाको प्रवक्ता हो न सदस्य हो, म केही पनि होइन फेरि हेर्नुहोस् है। तर भएको कुरा होइन, भोलि के होला, उहाँले चाहिँ नि बोलेको कुरा, उहाँले कबुल गरेको कुरा भोलि चाहिँ पुरा होला नहोला त्यो हेर्ने दिन त आउला नि होइन। जनताले पनि त अहिले उहाँलाई हिजोका दिनमा ग्लिम्समा मात्र हेरे, झलक मात्र हेरे छोटो समय, अहिले अब चाहिँ नि भोलिका दिनमा के अरे उहाँलाई चाहिँ नि सिङ्गो हेर्ने रहर होला।
होला।
त्यही
जस्तो हजुरले भन्नुभयो रवि लामिछानेको एउटा जोखिमको आँखाबाट हेरौँ, जोखिम पनि उठाएकै हो होइन, त्यो पार्टीमा सङ्गठन छ, दोस्रो वरीयताका मान्छेहरू होलान् होइन, उनीहरूका पनि चाहना होलान् भोलि बालेनलाई लिएर आएर दोस्रो वरीयता दिँदाखेरि अहिले भइरहेकै मान्छेहरू ओझेलमा पर्ने कुरा पनि होला, यद्यपि उनीहरूले त्यो गरे।
हो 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 हो
अर्को चाहिँ रवि लामिछानेले त्याग गरे भनेर पनि अहिले चर्चा भइरहेको छ, यसरी हेर्न मिल्छ
होइन, त्याग गर्ने उहाँको बाध्यता हो, त्याग गर्ने बाध्यता हो।
त्याग?
किनभने त्यो पोजिसनमा भोलि निर्वाचनबाट होइन जाँदाखेरि त्यो पोजिसनमा जानको लागि कानुनले चाहिँ नि बाटो रोकेको छ होइन, कानुनले बाटो रोकेको छ होइन, त्यो उहाँको चाहिँ बाध्यता हो। नभए आज सङ्गठन राम्रैसँग बनाउनु भएको छ होइन, नेपालभरि सङ्गठन राम्रैसँग बनाउनु भएको छ र भोलिको दिनमा उहाँको कुनै टक्कर दिने, चुनौती दिने उहाँलाई कोही हो भने ठुला दलहरू हो, अन्य चाहिँ नि होइनन्, अन्य होइनन्।
हो हो
यो जुन वैकल्पिक छन् नि यिनीहरू चाहिँ नि होइनन्।
हो हो
हेर्नुहोस् आजको दिनमा पनि त्यो भएर आएका जति पनि छन् नि उहाँहरूको सङ्गठन हेर्नुहोस्।
हो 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 अच्छा,
म त उहाँको त त्यो आधिकारिक अनुहारै देख्दिनँ, कतिको त म त आधिकारिक व्यक्ति को हो त्यही देख्दिनँ। महत्त्वपूर्ण व्यक्तिहरू आजको मितिमा कोही पनि होइन, जेनजी हो। तर जेनजी पनि हेर्नुहोस् त पुरा चाहिँ चिरा चिरामा छन्।
छिन्न छिन्न भिन्न छ। हो त्यही त। अब यहाँनिर आइपुग्दा अब यत्रो जेनजी विद्रोह भयो, एउटा प्रश्न चाहिँ के थियो भने यो जेनजी विद्रोहको उत्तराधिकार, यसको प्राधिकार बोक्ने फोर्स चाहिँ को हो त भन्ने एउटा ठुलो क्वेसन मार्क त थियो नि त। जेनजीको छुट्टै पार्टी छैन, रवि कता बालेन कता या कुलमान कता, पुराना त यसै होइनन् भन्दै गर्दा रवि बालेनको एकताले अब यसको प्राधिकार, जेनजी विद्रोहको उत्तराधिकार बोक्ने चाहिँ यो हो यसको वैकल्पिक भन्ने एउटा सिन त क्लियर हुन लाग्यो हो। अब के हो कि त्यसरी हेर्न मिल्दैन।
जस्तो जस्तो तपाईँले के भन्नु
जस्तो जेनजी विद्रोह पछाडिको त्यसको अपनत्व लिने शक्ति कुन हो त भन्दा ए रासोपा हुने भयो, अब त्यही हुने भयो नि त।
देखियो त अब, किनभने आजको मितिमा पनि जेनजीको हुन त सुदन गुरुङजीलाई धेरैले मान्दैनन्, फेरि त्यसैमा त्यही दलमा पनि, दल त नभनौँ, त्यही युवा भाइ बहिनीहरूले धेरैले त अब मान्दैनन् पनि। अब उहाँको माथि पनि विभिन्न आरोपहरू लागेको छ, त्यो शिवजीलाई पनि थाहा छ होइन। तर पनि के गर्नुहुन्छ, सत्ताको नेरफेर उहाँ नै हुनुहुन्छ, जहिले पनि देखिन्छ उहाँलाई।
चर्चा उहाँकै छ, सुशीला कार्कीले जेठो छोरो भनिदिनु भयो,
प्राइम मिनिस्टरले त जेठो छोरै बनाइदिनु भयो र त्यही जेठो छोरो भनिएको व्यक्ति अहिले नजिक चाहिँ नि कहाँ छ त? रासोपामा छ हो।
बालेनसँग नजिक छ,
भनेपछि त त्यो त मान्नु पर्यो। अब हेर्नुहोस्, अब शिवजी बालेनजीलाई लिनुभयो, ठिक छ। बालेनजीको आर्थिक चाहिँ नि पारदर्शिता उहाँको चाहिँ नि मैले महत्त्वपूर्ण पुँजीको रूपमा हेर्छु। आजको दिनमा बालेनजीको समर्थक मात्रै कहाँ छ र, धेरै विरोधी पनि छ त होइन। वडा अध्यक्षहरू पनि उहाँलाई समर्थन गर्ने सबै कहाँ छन् र? बालेनजीले गल्ती गरेको भए आर्थिक, खास गरेर आर्थिक पक्षमा उहाँका कमजोरीहरू धेरै होलान्, 6 महिनासम्म चाहिँ भेटै हुन्न पनि भन्ने सुनिन्छ। वडा अध्यक्षहरूले नै त्यो नगरसभाहरूमा बाजेको पनि सुनेकै हो, आँखाले हामीले देखेकै हो।
देखिन्छ।
त्यो खैर अब डिमेरिट मेरिट भन्ने हुन्छ सबैमा होइन। उहाँको चाहिँ नि सबल पक्ष भनेको मैले त्यो देख्छु होइन। अब के अरे रविजीले कसरी उहाँलाई ह्यान्डल गर्नुहुन्छ, मैले अघि जोखिम शब्द तपाईँलाई त्यही भएर मैले प्रयोग गरेँ हो होइन।
अरूले त्याग भनिरहँदा तपाईँले जोखिम भन्नुभयो, त्यो अलिक दीर्घकालीन हिसाबमा सोचेर बोल्नु भएको तपाईँको।
हो धेरै कुराहरू हो, धेरै कुराहरू छन्
आज त तातो ल मिल्यो भनेर ताली बजाउनु मिल्यो आज क्या, हामी नेपालीहरूको एउटा त्यो छ विशेषता, ताली बजाइहाल्ने अनि गाली पनि बजाइहाल्ने कि फेरि तुरुन्तै
हो, एकदम हो हो। अब कसरी व्यवस्थापन हुन्छ होइन पछिल्ला दिनमा हो, टिकाउ पनि भयो होइन।
टिकाउ हुन्छ कि हुँदैन, ठुलो क्वेसन मार्क त छ नि त।
तपाईँले भन्नुभएको टिकाउ हुन्छ कि हुन्न, यात्राले गन्तव्यसम्म चाहिँ पुग्छ कि पुग्दैन, त्यो पनि एउटा चाहिँ डरलाग्दो पार्ट छ। हेर्नुहोस्, मैले अघि नै भने व्यक्तित्व दुइटैको धेरै फरक छ होइन।
हो, अब यो दुईटा व्यक्तित्वको केमिस्ट्री चाहिँ मिल्ला कि नमिल्ला, कति मिल्ला? जस्तो एउटा दुईजना व्यक्तित्वको चरित्र या उनीहरूको स्वभावले हेर्दाखेरि त फेरि दिन र रात हो नि त, दुई ध्रुव हो नि त बालेन र रवि त।
हो त, मैले भने नि त्यही त।
त्यो केमिस्ट्री मिल्न सक्ला त, अथवा केले मिलाउला त्यो केमिस्ट्री मिलाउने चुम्बक चाहिँ के होला त?
अब मिलाउनु, अब मिल्नुपर्छ, मिलाउनु पर्छ, मिल्नुपर्छ। तपाईँहरूलाई अहिले भनौँ न ठुला दलको चाहिँ नि अब विगत केही वर्ष होइन, पहिला पहिला त यी दलहरूलाई चाहिँ नि राम्रै भूमिकामा हामीले देख्थ्यौँ, तर पछि नितान्त आत्मकेन्द्रित चाहिँ नि हुँदै गए होइन, एकदम चाहिँ नि सङ्कुचित हुँदै गए। खालि एउटा केही क्षेत्रलाई मात्र चाहिँ नि हेर्ने होइन, बाँकी चाहिँ नि अरू कोही पनि होइन भन्ने त्यसरी चाहिँ नि हिँडेर जाँदाखेरि यो अवस्था आएको त्यहाँ हामी सबैलाई थाहा छ होइन। तर पनि त्यो दल चाहिँ नि बिनाको होइन तपाईँको नेपालको राजनीति मैले देख्दिनँ अगाडि बढ्दैन हो। ठुला ठुला चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूलाई विश्राम दिने त्यो कुरो बेग्लै छ, तपाईँले मतबाट दिनुहोस्। आजको मितिसम्म पनि उहाँहरू विश्राम लिने मनस्थितिमा देखिनुहुन्न होइन। त्यसले गर्दा चिन्ता र चासो चाहिँ नि उहाँहरूको सेकेन्ड कमान्डरलाई छ, सेकेन्डभन्दा पनि थर्ड कमान्डरलाई छ। हेर्नुहोस् है, बस्दै हुन्थ्यो बस्दै हुन्थ्यो भन्ने छ नि त होइन।
त्यही त हो त। हजुरको ब्रह्मले के भन्छ अहिले रवि र बालेनको जुन मिलन भयो यो एकदम अर्ग्यानिक मिलन हो कि यहाँ पनि कसैले मिलायो होला कि?
हजुर,
किनभने बालेन शाह त अस्तिसम्म त फाफुने गर्दै हुनुहुन्थ्यो, रासोपालाई पनि त्यही भिडमा हाल्नु भएको थियो, सबै चोरको लिस्टमा रासोपालाई पनि राख्नु भएको थियो, त्यही चोरको सरदार बन्न फेरि उहाँ आफै जानु भएको छ।
अब तपाईँले
यो त उहाँले भनेको कुरा हो नि त।
हो तपाईँले कस्तो राम्रो कुरो गर्नुभयो।
अनि के हो त कुरा त?
अहिले यो गठबन्धन बन्ने बित्तिकै, अलायन्स गर्ने बित्तिकै केही विद्वान भनिएका, विद्वान त म भन्दिनँ, विद्वान भनिएकाहरूले कमेन्ट गर्न सुरु गरिसक्नुभयो। यो कसै को इसारामा बनेको हो, यो बुझ्नुहोस् अब तपाईँले होइन, सबैले बुझ्छन्। कसैको इसारामा बनेको गठबन्धन हो यो। यो चाहिँ नि यो धेरै लामो समय जाँदैन। कसैको गठबन्धनमा बनेको हो भने कसको निर्देशनमा बन्यो, मध्यस्थकर्ता को हो, त्यो पनि बोलिदिए हुन्थ्यो कि हामी जस्ता नौ सिकारुहरूलाई चाहिँ नि बोल्ने बाटो पनि मिल्थ्यो, हाम्रो पनि ज्ञान अलिकति बढ्थ्यो कि। म पनि तपाईँको विश्व राजनीतिमा चासो राख्छु, बेला बेलामा चाहिँ नि मिडियाकर्मी साथीहरू त्यो विषयमा बोल्नु पर्यो भन्नुभयो भने म नअकमकाइकन बोल्न सक्छु विश्व राजनीतिको बारेमा। भनिदिए हामी जस्ता नौ सिकारुहरूलाई पनि केही चाहिँ नि बुद्धि हाम्रो पनि बढ्थ्यो कि भन्दै भयो। शिवजी, कसैलाई दायित्व लिन पर्दैन, कानुनी रूपमा प्रमाणित पनि गर्न चाहिँ पर्दैन, जे बोले पनि भयो। त्यो हिसाबले अब संशयको दृष्टिकोणले हेर्छन् सबैले होइन। मलाई त आजको मितिसम्म भोलि भोलि त्यस्तो केही देखियो, सुनियो, बुझियो होइन, अध्ययन गर्दा देखियो भने त्यो आफ्नो विचारधारणा बाहिर ल्याउला होइन। तर यो नितान्त चाहिँ नि जेनजी आन्दोलनले बनाएको, जेनजी आन्दोलनको कारण बनेको विषम परिस्थितिमा चाहिँ नि भएको अलायन्स जस्तो मलाई लाग्छ।
भने परिस्थितिको उपजै होला र एउटा दबाबले त्यहाँ पुऱ्यायो होला भन्ठान्नुहुन्छ है।
दबाबमा सबै थिए, परिस्थितिको उपज हो। किनभने जेनजी भाइ बहिनीहरूले सुरुदेखि नै सुशीला कार्की प्राइम मिनिस्टरजीको ठाउँमा त बालेनलाई चाहिँ नि देख्न चाहेको थियो नि त, होइन?
हो, जेनजी आन्दोलन पछाडि त त्यो बेलामा बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठेको त्यो बेला उनी तयार भएनन्, त्यो बेलामा प्रधानमन्त्री हुन तयार भएनन्।
आएको तयार भएनन् उनी, हो भएनन्।
त्यस पछाडि फेरि रहस्यमय ढङ्गले चुपचाप बसे। अहिले एकाएक प्रधानमन्त्री बन्ने, त्यो बेलामा मुख्यमा आएको प्रधानमन्त्री खाएनन्, अब भोलि होला अरे भनेर फेरि उधारो प्रधानमन्त्रीमा हस्ताक्षर गरे।
र शिवजी हो,
यो बालेन लीला बुझ्न नसकेको के, यो लीलाको अपरम्पार भयो।
बुझ्न सकिँदैन हो।
यो लीला अलिकति बताइदिनु न।
नै आजको मितिसम्म पनि बुझ्न सकिँदैन। अब उहाँले के भन्नुभयो, समय आएपछि म चाहिँ नि खुल्छु भन्नुभएको छ। अब त समय त आयो होइन,
त्यो बेलामा त आएको थियो नि प्रधानमन्त्री पद मुख्यमा थियो नि, कप आ मात्रै गरेको भए निल्ने हो त्यो बेलामा घाँस होइन जेनजी विद्रोह पछाडि।
आएको थियो, उहाँले लिनु भएन हो। त्यो त्यसमा फोनै बन्द थियो भन्ने कुरो जेनजी भाइ बहिनीहरूले नै भन्छन् नि होइन, सुनिन्छ नि। हामी कति खोज्यौँ उहाँलाई चाहिँ नि, तर फोनै उहाँले चाहिँ नि उठाउनु यसरी चाहिँ त्यस्तो त्यो त महत्त्वपूर्ण चाहिँ नि अवसर थियो होइन।
हो,
राष्ट्रले खोजेको बेला तपाईँ चाहियो भनेर खोजेको बेला तपाईँ टेलिफोन बन्द गरेर हिँड्नुभयो। अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि मध्यस्थतामा तपाईँ अगाडि सर्नु भएको छ र यो परिस्थिति चाहिँ नि सिर्जना भएको बेला म खुल्छु पनि भन्नुभएको छ। अब तपाईँ खुल्नु पर्यो, तपाईँलाई हेर्न बुझ्न पढ्न हामीलाई बाँकी छ। हेर्नुहोस्
कसले चाहिँ बाजी मार्यो त यो खेलमा? बालेन शाहले बाजी मारे कि रवि लामिछानेले बाजी मारे कि नेपाली जनताले बाजी मारे कि या जेनजीले बाजी मारे कि या देशैले पो बाजी मार्यो कि?
होइन, अहिलेसम्म पनि तपाईँको बाजी मार्ने अवस्था सिर्जना भइसकेका छैन, किनभने मुलुकका जल्दा बल्दा समस्याहरू धेरै छन् होइन। त्यो सम्बोधन भयो भने मात्रै सबैले बाजी मारेको चाहिँ हुन्छ। हेर्नुहोस्, उहाँ त एउटा माध्यम हो नि, उहाँहरू त एउटा राज्य सञ्चालनमा भोलि आउन सक्ने माध्यमहरू हो नि उहाँ त होइन। उहाँहरूबाट धेरै कुराहरू जस्तो जेनजीकै मागहरू होइन, धेरै मागहरू चाहिँ नि के अरे सम्बोधन हुन बाँकी छ। परिवर्तन, अहिलेको परिवर्तन तपाईँले हामीले देखेको त उहाँहरूले गरेर होइन नि, सबै जेनजीले गर्दा हो नि त। अब अहिले सबैलाई चाहिँ नि तपाईँको पद चाहिएछ, सबैलाई हेर्नु सम्मान चाहिँ नि भएन, अपमान भयो, सह अस्तित्व चाहिँ भनिरहेछन् हेर्नुहोस् त।
हो, त्यही त अस्तित्वको कुरा गर्दाखेरि अब यसको एउटा पार्ट हो, त्यो कुरा नगरी यो कुराकानी पूर्ण नहोला।
त्यसले गर्दा
कुलमान घिसिङ सरकारको मन्त्री हुनुहुन्छ, पार्टी खोल्नु भएको छ, त्यो पार्टी मेरो हो पनि भन्नुहुन्न, फेरि उज्यालो नेपाल पार्टी भन्ने खुलिएको छ, उहाँ त्यो पार्टीको कार्यक्रममा अतिथि भएर जानुहुन्छ, शुभकामना दिनुहुन्छ।
हो छैन छदम भूमिका,
अनि फेरि यतातिर हाम्रो सम्मानजनक भाग नभइकन एकता गर्दिनँ भन्नुहुन्छ। कुन पार्टी छ र उहाँको एकता गर्नुपर्ने हो अहिले?
त्यही त मतलब मलाई पनि अचम्म लाग्छ।
छ र कुलमान घिसिङको पार्टी अहिले त कुलमान घिसिङले त एकदम न्यु खोजे नि त यो कुरामा त।
म होइन, उहाँलाई मैले भन्छु, मैले भन्ने हेर्नुहोस् क्लियर छ, बालेनजी आउनुभयो राम्रो राम्रो छ, उहाँको पछाडि पनि फलोवर्सहरू छन्, तर नआउनु भएको भए पनि रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको भए अन्य कोही पनि व्यक्ति वा दल उहाँको लागि चुनौती हुन्थेन। उहाँको लागि चुनौती मैले अघि नै भने एक्लै हुँदा पनि हो, उहाँहरूलाई लिएर हिँड्यो भने, साथ लिएर हिँड्यो भने राम्रो हुन्छ होइन, अलिकति मजबुत अवस्थामा उहाँहरू हुनुहुन्छ।
भने रासोपा एक्लै थियो भन्ने, एक्लै हुँदा पनि बलियो थियो।
तर उहाँहरू एक्लै जानुपर्ने अवस्था भएको भए अन्यहरू चाहिँ नि, अन्य नयाँ भनिएका वैकल्पिक शक्तिहरू उहाँको लागि चुनौती चाहिँ नि हुन्थेन। त्यो 100% हो। हेर्नुहोस्
हेर्नु न, तिनवटा खेल थियो क्या, एउटा कुलमान घिसिङ, एउटा बालेन शाह, एउटा रवि लामिछाने या रासोपा। कुनै पनि दुईवटा मिल्दाखेरि एउटाको सायद त स्वत उसको अस्तित्वमै प्रश्न उठ्थ्यो। एक रोमाञ्चक चाहिँ के भयो भने एकातिर सम्भावना बालेन र कुलमान मिल्ने पनि थियो, रासोपा छुट्टै यात्रा पनि गर्न सक्थ्यो, अथवा कुलमान र रासोपा मिलेको भए पनि बालेनले के गर्लान् भन्ने कुरा थियो। अन्त त बालेन र रविको चाहिँ सहमति भइदियो।
हो,
अब कुलमान घिसिङ के गर्ने के गर्ने अवस्थामा छन् क्या अहिले।
उहाँ भोलि हेर्नु होला, मेरो सम्भावना है, मेरो सम्भावना उहाँ एक्लै जानुभयो भने उहाँको पोलिटिकल क्यारियर चाहिँ नि सिद्धियो भनेर सोचे हुन्छ।
हिजोसम्म ठुलो कुरो गरिसक्यो फेरि
हेर्नुहोस् हो, एकदम होला, उहाँलाई मन पराउने पनि छन्, होइन, तर मन पराउने व्यक्ति मात्रै भएर चाहिँ नि भएन।
कुलमान घिसिङको यदि एक्लै गयो भने।
एकजना व्यक्तिले होइन परिवर्तन ल्याउन खोज्छु भनेर सम्भव छ त? उहाँ पनि मिलिदिएको भए राम्रो हुन्थ्यो। अझ उहाँ हेर्नुहोस् त, के अरे हर्क साम्पाङ
हर्क साम्पाङको त छुट्टै छ तरिका, फेरि
क्षेत्रीय नेताको रूपमा उदाइराख्नु भएको छ उहाँ त। धेरैलाई चाहिँ नि पूर्वाञ्चलतिर राजनीति गर्ने पुराना नेताहरूको लागि टाउको दुखाइ भएको छ उहाँ।
फेरि उदाउँदा उदाउँदै अस्ताउने हो कि भन्नेतिर पनि गयो फेरि उहाँको।
उहाँको अब पोलिटिकल हो, मलाई पनि हो, हो, एकदम त्यो चाहिँ नि
अहिले यो बालेन र रवि मिलिसके पछाडि उहाँले यति मुख छाडिसक्नुभयो, 24 घन्टामा 12 घन्टामा 20वटा स्ट्याटस लेखिसक्नुभयो, लाइभ आइसक्नुभयो। उहाँलाई पनि गाह्रो भइरहेछ फेरि सहन, कुन डोज हाल्ने हो थाहा छैन।
त्यो त्यति नगर्दै भए हुन्थ्यो हेर्नुहोस् एकदम, किनभने अब क्षेत्रीय स्तरमै सीमित हुने हो भने बेग्लै कुरा भयो होइन। अब क्षेत्रीय तर अब केन्द्रीय राजनीतिमा चाहिँ नि म पनि अब प्राइम मिनिस्टरको आकाङ्क्षी बनेर पनि आउनुभयो, धरानबाट आएकै हो त हो।
है एकदमै अरू नआउँदाखेरि मैदानमा आउने अर्को साम्पाङ
अब त्यो हो, त्यो मैले पनि कमान्ड गर्न सक्छु है भनेर आएको व्यक्तिले त सबैलाई समेट्न पर्यो नि होइन। गाली गलोजको राजनीतिले समेटिनु पर्यो हो, त्यही
कि समेट्नु पर्यो कि समेटिनु पर्यो। तर उहाँ त अहिले हर्क साम्पाङको तरिकाले पुरानो पार्टीले ताली बजाइरहेछन्। अहिले हर्क साम्पाङको स्ट्याटस पुरा काङ्ग्रेस एमाले माओवादीका वालमा छन् क्या, अहिले सेयर भइरहेछन् हेर्नु न।
हो, त्यही त हो, सही भन्नुभयो तपाईँले, एकदम
तर कुलमान घिसिङले अलिक बढी भाउ खाएको जस्तो लाग्यो तपाईँलाई अहिले?
एकदम बढी हो त्यो भाउ खानु भएको छ धेरै।
भाउ के मूल्य अलिक बढ्यो, चर्को भयो।
अब समान अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो 2.5-3 वर्षदेखि राजनीति गरेको होइन, त्यही बराबरको हैसियतमा मलाई पनि उभ्याउनु पर्छ भनेर भन्यो भने त त्यो पार्टीको चाहिँ नि पदाधिकारीले पनि त मान्दैन नि, रविले मात्र मानेर कहाँ हुन्छ र?
फेरि कहिलेकाहीँ भाउ बढाउँदा बढाउँदै लिलाममा पनि बिक्री नहुने भयो भने भाउ चाहिँ बढाउँदै जाने, मूल्य बढाएको बढाइ आफैले, किन्ने मान्छे भएन भने त फेरि लिलाममा पनि चढ्दैन नि त।
रविजीले हुनसक्छ, किन हुँदैन? चढ्दैन, चढ्दैन हो त। कमसल चिजलाई चाहिँ नि साथमा राख्न को चाहन्छ? यही बेला थियो उहाँले, अहिले तातेको थियो, फलाम तातेको थियो, यही बेला उहाँले चाहिँ नि आफ्नो आकारमा बस्दै गयो। आकार त बन्थ्यो नि, फलाम तात्दाखेरि नै आकार बन्ने हो नि त, तपाईँले चाहेको जस्तो होइन।
प्रधानमन्त्रीमा आधा आधा समय माग्नु भयो अरे, त्यो दिन तयार भएनन् क्या।
त्यस्ता दिन पनि हुँदैन, दिन अहिले पनि दिन पनि हुँदैन। ल उहाँ
बालेन शाहलाई आधा कार्यकाल, कुलमान घिसिङलाई आधा कार्यकाल भएको भए सहमति हुने रहेछ हिजो।
यही काफी हो, यही काफी हो। यही पनि जेनजीहरूले मृत्युवरण गर्नु पर्यो, गरेको कारणले गर्दा तपाईँ आज यो पोजिसनमा हुनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् तपाईँ यो पोजिसनमा आउनुहुन्थ्यो होला।
तर उहाँले त भनिरहनु भएको छ नि त, हरेक नेपालीले बत्ती बाल्दाखेरि मलाई सम्झिन्छन्, भोट त हालिहाल्छन् नि हजुर, चिलिम बत्ती बलेको देख्ने बित्तिकै चिलिममा भोट हाल्छन्, बहुमत ल्याउँछु भन्ने उहाँलाई लागेको छ।
मैले बुझेको sorry to say this होइन, सरी टु से this, मैले सुनेको कुरा मात्रै बोल्दैछु होइन। उहाँको व्यवस्थापकीय क्षमता होला छ पनि, म देख्छु पनि, उहाँले कमान्ड गर्दै हिँड्नुहुन्छ, राम्रो पार्ट छ त्यो राम्रो पार्ट छ। तर मलाई केही वरिष्ठ इन्जिनियरहरूले के भन्नुभएको थियो भन्दाखेरि यो साँचो कुरो त्यो जस्तो होइन, सबै चिजहरू मेटेरियलाइज भए होइन, सबै कुराहरू चाहिँ व्यवस्थित भएर तयार भएपछि चाहिँ नि बालेन के अरे कुलमानजीले गएर स्विच मात्र थिच्नु भएको हो भन्छन् है। मलाई थाहा छैन, यो प्राविधिक म होइन, मलाई यो प्राविधिक विषय पनि थाहा छैन, तर त्यही क्षेत्रका विज्ञ भनिएका चाहिँ नि होइन प्राविधिकहरूले मलाई सुनाएको हो यो कुरा, मलाई अरू थाहा छैन।
जस्तो हजुरको दाबी यो हो कि यदि कुलमानको पार्टी छुट्टै गयो भने ऊ जिरो हुने हो, छुट्टै गयो भने
छुट्टै गयो भने चाहिँ नि उहाँले जुन हैसियत चाहिँ नि खोज्नु भएको छ नि अहिले, त्यसको कल्पना पनि नगरे हुन्छ होला। केही केही ठाउँमा चाहिँ आउनु होला, उहाँले आफ्नो चाहिँ नि अस्तित्व राख्नु होला होइन, त्यो कुरो बेग्लै हो। तर जुन पोजिसन चाहिँ नि हिजोका दिनमा उहाँले चाहिँ खोज्नुभयो नि, त्यसको कल्पना नगरे पनि हुन्छ।
उहाँ पनि मिल्नुहुन्छ कि यतै? तपाईँलाई त्यो पनि लाग्छ होइन?
मलाई त लाग्छ त्यस्तो मिल्नुहुन्छ होला, मिले राम्रै छ, मिले राम्रो छ, किनभने उहाँको पनि व्यवस्थापकीय क्षमता छ, जेसुकै होस् न होइन, व्यवस्थापकीय क्षमता छ।
मिल्नुहुन्छ होला। कम्तीमा पनि फेरि ऊर्जा मन्त्री बनाउने ग्यारेन्टी त लिइहाल्छन् नि।
त्यो त त्यसको लागि त चिट्ठा पर्नै पर्दैन नि।
अब प्रधानमन्त्री र सभापति गइसक्यो पद,
यदि उहाँहरूसँग आएर मिल्नुभयो भने तपाईँले भनेको पदको लागि त उहाँलाई चिट्ठा पर्नै पर्दैन नि, त्यत्तिकै पाउनुहुन्छ नि उहाँले। त्यसले
जस ढिलो छिटो उहाँ पनि मिल्नुहुन्छ भन्ने नै लाग्छ तपाईँलाई।
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तो मिल्नु भएन भने चाहिँ नि उहाँकै लागि चाहिँ नि
कतै यो सहमति भयो, कतै यो सोमप्रसादको पिताको सपना, त्यो कथा तपाईँले पनि पढ्नुभयो होला, सातु खाएको लास्टमा यस्तो यस्तो हुँदा हुँदै सातुले मुख पुरिएको जस्तो, त्यस्तो त हुँदैन।
हजुर हजुर
प्रधानमन्त्री भइसके, प्रचण्ड पनि राष्ट्रपति भएको थियो नि 64 सालतिर, भित्तामै सीमित भयो नि।
हो हो भित्तामै सीमित हो।
कति त्यो हुने जोखिम त छैन कतै यो ठुला पार्टी मिल्ने, ठुला पार्टी मिल्ने अनि यिनीहरू गर्दा गर्दा उनीहरू गठबन्धन गरेर काङ्ग्रेस एमालेकै हाई हाई हुने, अनि हेर्दा हेर्दै प्रधानमन्त्री चाहिँ त्यो हस्ताक्षरमा मात्रै सीमित हुने हो कि?
उहाँ मैले त्यसैको लागि भनेको, सबै मिल्नुहोस्, हेर्नुहोस् सबै मिल्नुहोस्। तपाईँहरूलाई आजको मितिमा पनि बालेनजीलाई चाहिँ नि ल्याउनु भयो होइन, बालेनजीको वाह वाह छ त्यही भएर तपाईँले ल्याउनु भयो होइन। तर तपाईँहरूको लागि ठुलो चुनौती भनेको हिजोको पुराना पार्टीहरू नै हो है। फेरि हेर्नुहोस्,
अहिले नै प्रधानमन्त्री भइसके जसरी गजक्क पर्न भएन, खेल त बल्ल सुरु भयो, मैदान बल्ल ओपन भयो।
हुँदै भएन, ठुलो ठुलो थ्रेट छ तपाईँहरूलाई, ठुलो थ्रेट छ। एक हुनु भएन भने तपाईँहरूले सोचे जस्तो पोजिसनमा पनि तपाईँहरू बस्न सक्नुहुन्न।
र अगाडि बढ्ने उहाँहरू नै हो। फेरि हेर्नुहोस्, रोचक हुन्छ एकदम एकदम।
जस यो पटकको चुनाव चाहिँ रोचक चाहिँ हुने भयो, एकदम रोचक हुने भयो होइन?
प्रतिक्रिया पनि धेरै नसोचेको जस्तो मिश्रित पनि हुन्छ हेर्नुहोस् है। धेरै धेरै तपाईँको हस्ती भनिएका व्यक्तिहरूले आफ्नो हिजोको किल्ला पनि उहाँहरूको ढल्छ, त्यो चाहिँ नि क्लियर छ हेर्नुहोस्।
सबैले हिसाब किताब निकाल्न थालिसक्यो नि, थुरुरु हुन पर्ने स्थिति भयो नि।
थालिसक्यो हो, एकपटक हेरौँ न,
रवि र बालेन मिल्दाखेरि मनमा त घन्टी बजिसक्यो, अब त्यो घन्टी मतमा बज्छ कि बज्दैन त्यति मात्र हो, मनमा त बज्यो घन्टी।
भइसक्यो हो। त्यो किनभने म फेरि तपाईँलाई म दोहोऱ्याउँछु, 8 बजेदेखि बिहान साँझको 5 बजेसम्म हामी एक दिन मात्रै सार्वभौम हुन्छौँ होइन, तर त्यही दिनै त्यही घन्टामा हामी बिग्दिन्छौँ, त्यही समयमा, त्यही दिन त्यही समयमा हामी बिक्छौँ हेर्नुहोस्। त्यसले गर्दा म पटक पटक भन्छु, हाम्रो चाहिँ नि जनादेश होइन, जुन आदेश दिने चाहिँ नि हामीहरू छौँ नि मतदाता, सर्व के अरे सार्वभौम व्यक्ति छौँ नि, हामी मतदाता छौँ नि, हामी त्यही दिन त्यही कति 8 देखि 5 बजे बिग्दिन्छौँ हेर्नुहोस्।
सार्वभौम सत्ता सम्पन्न सार्वभौम जनता
त्यसले गर्दा म भन्छु त्यही हो, त्यही हो, त्यही केही घन्टा हामी चाहिँ नि विवेक हामीले बन्दकी राखिदिन्छौँ, अनि बाँकी 5 वर्षसम्म चाहिँ नि हामीहरू के गर्छौँ, सरापेर बस्छौँ।
5 वर्षसम्म जोगिनु पर्ने त्यो 8 देखि 5 थियो, त्यतिखेरै जोगिँदैनौँ हामी, सरापेर बस्छौँ।
त्यो अवस्था चाहिँ नि नआओस् यो पटक हेर्नुहोस्। हो, ठुला दलमा पनि राम्रा छन्, उनीहरूलाई पनि तपाईँले ल्याउनुपर्छ, उहाँहरूको अनुभवले पनि तपाईँहरूलाई त्यसले चाहिँ नि धेरै हेल्प चाहिँ नि गर्छ होइन। विपक्षी सशक्त चाहिँ नि राख्नु भएन भने मुलुक चाहिँ नि तानाशाही प्रवृत्तिमा चाहिँ नि अग्रसर हुन्छ। त्यसले गर्दा तपाईँहरू पनि विपक्षमा बस्ने अवस्था आयो भने दह्रो हैसियतमा उभिनुहोस् होइन, र उहाँहरू ठुला दलहरू पनि चाहिँ विपक्षमा बस्ने अवस्था आयो भने विपक्षी जहिले पनि बलियो हुनैपर्छ हेर्नुहोस्।
जस वार्की पारको ब्याटलमा योचोटि गयो गयो, त्यति चाहिँ गयो।
गयो गयो मुलुक।
अब हेरौँ कसले जित्छ।
तर त्यो एउटा के भन्दा छिटो अदालतको चाहिँ व्याख्या आइदियोस् अनि बल्ल रमाइलो पनि हुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you.
धन्यवाद।